रतुवा नदीको पश्चिमतर्फ पर्दछ दमक बजार। यो नदीमा बर्खामा थेगी नसक्नुको भेल आउँछ। पहाडबाट आएको बाढी तराईसम्म आइपुग्दा कहाँ कति क्षति गर्छ त्यसको कुनै पूर्वानुमान पनि गरिएको हुँदैन। तर यदि रतुवा नदी नथुन्ने हो भने तराई क्षेत्रमा आइपुग्दा खोलाको भेल गाउँ पस्छ र गाउँ डुबान मात्रै पर्दैन, धेरैको उठीबास पनि लगाउँछ। वर्षौंदेखिको जोतखन गर्दै आएको आफ्नो घरखेत नै बगाएर सुकुम्बासी पनि बनाइदिने गर्दछ। यसको ज्वलन्त उदाहरण झापाकै दमक नगरको उत्तरी क्षेत्रलाई हेरे पुग्दछ। यहाँ बर्खाको समयमा आउने भेलले सयौंको ज्यान लिएको छ, कैयौं घरबार विहीन बनेका छन्। दमक एक स्थायी घर भएका हरिप्रसाद अधिकारी भन्नुहुन्छ, धेरै समयको त्राहिमामको जिन्दगी जिएर बसेका थियौँ, अहिले त रतुवा पुरै छेकिएको छ, हामी ढुक्कले सुत्न पाएका छौँ।
पहिला चाहिँ हामी अब यहाँनिर जोखिमपूर्णले बाँचिरहेका थियौँ, डर र त्रास भयमा थियौँ। अब अहिले तटबन्धन भइसके पछाडि वाडाको पहलबाट, नगरको पहलबाट चाहिँ हामीले अब नयाँ जीवन पायौँ भनेर चाहिँ अनुभूति गरेका छौँ। तटबन्धन भइसकेपछि हामी सुरक्षित भयौँ भने हामीलाई चाहिँ आत्मविश्वास लागेको छ।
दमक नगरपालिका वडा नम्बर 1, 2 र 7 दमकको उत्तरीतर्फको क्षेत्र रतुवा किनारमा पर्ने क्षेत्र हुन्। यीमध्ये वडा नम्बर 1 र 2 को काम करिब सम्पन्न भएको छ। वडा नम्बर 7 तर्फ पनि धेरै काम भइरहेका छन्। अब केही ठाउँमा मात्रै बाँकी छ। वडा नम्बर 1 को क्षेत्रमा मात्रै 2 वर्षको अवधिमा झन्डै 2.5 किलोमिटर स्थायी तटबन्ध निर्माण भएको छ। सरकारका विभिन्न निकाय र तह मार्फत यहाँ काम भएका हुन्। एसियाली विकास बैंक, जनताको तटबन्ध, राष्ट्रपति चुरे संरक्षण, सिँचाइ कार्यालय लगायत निकायबाट यहाँ स्थायी तटबन्ध निर्माणको काम भएको हो। यसका लागि यहाँका जनप्रतिनिधि तातिए, ती निकायसँग पहुँच बढाए र यहाँ यतिको तटबन्ध निर्माणको काम सम्पन्न भएको हो। वडा नम्बर 1 का वडा अध्यक्ष हरि नेउपाने भन्नुहुन्छ, अब यहाँ वर्षौंदेखि पानी पर्ने बित्तिकै
दमक एकमा झन्डै 2.5 किलोमिटर बाँध बाँधिएको रहेछ यो रतुवा नदीमा। कसरी सम्भव भयो?
भूमिजी,
र आकाश गड्याङ गुडुङ गर्ने बित्तिकै रातभरि अनिदो बस्नुपर्ने दिनको अन्त्य भएको छ।
यो दमक एकको यो 2.5 किलोमिटर बाँध बाँध्न करिब करिब 300 350 मिटर पुरानो बाँध छ। अहिले हामी 1 नम्बर र 2 नम्बरको सिमानाबाट 7 नम्बरको सिमानासम्म आइपुगेका छौँ। त्यो बाँध तपाईँ हामी हिँड्दै आउँदा हामीले देख्यौँ। त्यो बाँध चाहिँ केपी ओली सरकारको बेलामा एडिबीसँग सम्झौता गरेर यो करिब करिब 9-10 किलोमिटर बाँध बाँध्ने योजना थियो। त्यो अन्तर्गत दमक एकमा 400-5 950 मिटर बाँध परेको थियो। त्यो 2 वर्ष काम भएको थिएन। हामी आइकन यो बाँधमा ठेकदारसँग हामीले समन्वय गरेर यहाँ बाँध बाँधेका छौँ, त्यो 950 मिटर। त्यसै गरेर जनताको तटबन्धन गैँडेसँग 400 मिटर जति गरेका छौँ, 350 मिटर 400 मिटर। त्यसै गरी सिँचाइ कार्यालय भद्रपुरबाट 81 मिटर अनि चुरे संरक्षणबाट 105 मिटर पुरानो बाँध गर्दा हामी त्यसमा बिचमा फेरि प्रदेश सरकार, मैले अघि पनि भने, प्रदेश सरकारको पनि केही लगानी छ र ओडाले पनि 20 लाख रुपियाँ त्यहाँ लगानी गरेर 150 मिटर छुट्टै बाँध बाँधेको थियो। त्यो साकेलाको उत्तर खण्डमा साकेला बगाउन लाग्दा अहिले त्यो 450 मिटर हामीले साकेला दक्षिणबाट गरेको छ एडिबीको, अनि 450 मिटर रतुवा पुलदेखि दक्षिणबाट गरेको छ 900 मिटर भयो। ठ्याक्कै साकेलाको अगाडि 50 मिटर त्यही बाँध अन्तर्गत 950 मिटर सम्पन्न भएको छ। हामी अहिले दमक एकवासी पहिला हामी जनप्रतिनिधि भएर सुरुमा आएको साल खोलामै बास बस्नु पर्थ्यो। बाँसका घना काट्ने अनि बाँसको टुप्पोलाई खोलामा डुबाउने अनि बाँसलाई वर रुखमा बाँध्ने र पानीको मूलकोलाई कटाउने, कटान रोक्ने गर्थ्यौँ। अब अहिले हामी वडा नम्बर 1 वासी ढुक्कसँग सुत्न सक्ने अवस्था छ, सुरक्षित छौँ। त्यही अहिले हामी हेर्दैछौँ। यो पुरानो बाँध नमुना बस्तीको पूर्वपट्टि डिल ड्याम देखिँदैछ। यो ड्याम अझै पूर्वमा लान सकियो भने दमक अस्पताललाई करिब करिब यहाँ 1.5 बिघा जग्गा प्राप्त हुन्छ। यो दमक अस्पतालको भोलिको भविष्य पनि बन्छ भनेर हामीले अघिल्लै जनप्रतिनिधिको पालामा यहाँ माथि बोर्ड पनि राखेका छौँ। हामी अहिले पनि त्यसलाई सुरक्षित गर्ने पहलमा छौँ। यसलाई घेराबारा गर्ने प्रयत्न गरिरहेछौँ। दमक अस्पतालको व्यवस्थापन समितिले त्यो निर्णय पनि गरिसकेका छ। अब यो आगामी वर्षमा हामी यसलाई पनि व्यवस्थापन गर्छौँ, घेराबारा गर्छौँ। त्यो भयो भने दमक अस्पताललाई पर्याप्त जग्गा पनि पुग्छ र त्यहाँ ओपिडी र वार्डहरू चल्छ भने यहाँ अरू प्रशासनिक भवनहरू चलाउन सकिन्छ। अब सरकारको एउटा निश्चित ऊ भयो भने दमक अस्पताल पूर्व झापाकै नमुना अस्पताल पनि बन्न सक्ने अवस्था छ।
आकाशमा कालो बादल मडारिने बित्तिकै मन पनि बढारिन्थ्यो यो क्षेत्रका बासिन्दाको। यो मुद्दा अहिलेदेखिको मात्रै नभएर दमक सहर बनेदेखिकै हो। यो समस्यालाई समाधान गर्न यही क्षेत्रबाट पटक पटक निर्वाचन जित्नुभएका पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको प्रमुख योगदान छ। उहाँले यस अघिको निर्वाचनमा रतुवा र मावाको पाता फर्काउने भन्दै दिएको भाषणको अहिले पनि चर्चा हुन्छ। रतुवा र मावाको अझै पूर्ण रूपमा पाता फर्किन नसकेको अर्थात् तटबन्ध निर्माणको काम भने अझै पनि सकिएको छैन, तर धेरै ठाउँमा काम भइरहेको छ। यसै सन्दर्भमा वडा नम्बर 1 र 2 क्षेत्रमा भने तटबन्ध निर्माणको काम करिब करिब सम्पन्न भएको छ।